शान्ति प्रक्रिया र संक्रमणकालीन न्याय सम्बन्धी बाँकी काम शीघ्र सम्पन्न गरिनेछ। यसको विधेयक पनि सर्वसम्मतिले पास भइसकेको छ। शान्ति प्रक्रिया र द्वन्द्व रूपान्तरणको क्रममा भएका सहमति, समझदारी एवं सम्झौता एकीकृत अभिलेख तयार गर्ने काम भइरहेछ। जनआन्दोलन र जनयुद्ध, मधेस आन्दोलन लगायतको विभिन्न राजनीतिक परिवर्तन आन्दोलनमा घाइते एवं अपाङ्गको सूची आवधिक गर्न, समस्याको दिगो समाधान गर्न उच्चस्तरीय समिति गठन गरिनेछ। सशस्त्र द्वन्द्व र जनआन्दोलनका घाइते र अपाङ्गता भएकालाई जीवन निर्वाह भत्ता वितरण तथा द्वन्द्व पीडित परिवारलाई क्षतिपूर्ति, उपचारमा आवश्यक उपकरण, शिक्षा, रोजगारी, स्वरोजगारको अवसर र आर्थिक सहायता उपलब्ध गराई पुनर्स्थापना र परिपूर्ण लगायतको कार्य गर्न शान्ति कोषको व्यवस्था गरिएको छ। राजनीतिक परिवर्तनका लागि सशस्त्र सङ्घर्ष लगायतका आन्दोलनको योद्धाहरूलाई गणतान्त्रिक योद्धा सम्मान प्रदान गर्ने व्यवस्था मिलाइनेछ। द्वन्द्वका क्रममा अपाङ्ग भएका व्यक्तिहरूको अपाङ्गता प्रतिशतलाई पुनरावलोकन तथा पुनर्निर्धारण गरी औषधि उपचारका लागि राष्ट्रिय ट्रमा सेन्टर र वीर अस्पताललाई डेडिकेटेड अस्पतालको रूपमा तोकिएको छ।